Everyone, welcome to my new vlog. हामी कुस्मादेखि मुस्ताङतर्फ जाँदै गरेको। बाई बाई। अब मुस्ताङको भ्लग आउँछ ल। भ्लग भने एउटा केही नजान्ने खै बोल्नु न हो। बाटो त त्यो खेतमा रोपाइँ गर्नलाई हिलो बना हुन्छ नि, त्यस्तै छ कि भनेको, त्योभन्दा बढी होला भनेको। जहाँ पनि यस्तै हो। यो टोपी र यो ज्याकेट, यो चस्मा मैले हिँडेदेखि कोही पनि छुटाइ छैन भनेको। जहाँ पनि लगा लगा लगा, चोर जस्तो देखिन्छ क्या यस्तो सबै छेकेर हिँड्दाखेरि त। म्याग्दी जिल्ला प्रवेशद्वार।
यही म्याग्दी आइयो, बागलुङ नै म्याग्दी हो।
यो कतिचोटि पेट्रोल राख्यौँ हामीले? पेट्रोल राखेको राखेँ राखेको राखेँ। मलाई पेट्रोलको स्मेल यति मनपर्छ नि,
पैसा देखाउँदैन नि होइन? कसरी छ नि? 100
लास्टै मनपर्छ यो पेट्रोल त।
भयो। यसो हातमा दिनु
मलाई हातमा छोड।
थोपो थोपो मात्र, थोपो मात्र, थोपो मात्र। बस।
बाटो त जाम रहेछ नि, अब यस्तो बेला झर्ना पऱ्यो भने।
के अरे?
मुस्ताङ आउँदा यस्तो बाटो छ, त्यही पनि म चप्पल लगाएर हिँडेँ। बाटो सफा गर्न ला अरे बाटो कसो मिलाउनु फेरि अब टाइम लाग्छ।
बाइक छिर्ने ठाउँ पनि छैन। हजुर, बाइक छिर्ने ठाउँ पनि छैन। बाइक छिर्ने ठाउँ।
के अरे, त्यो बन्द गर्दै छिर्दै होला बाइक त।
यस्तो हावासम्म जाम हो, यो खुल्न कहिले बाटो यस्तो। यो खोल्यो भने चिसो हुन्छ। मैले लगाएको लगाइ लगाएको लगाइ जुन भिडियोमा यही छ, जुन भिडियोमा नि हो यो साइडहरू हो कि यस्तै थियो।
चिसो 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 भइसक्यो।
यस्तो दसैँका लागि जाँदै खाने नि च्याङ्राहरू कस्तो कुदाउँछ नि यो इन्डियन गाडीहरूले।
खान कि
यो भेडा होइन हौ, च्याङ्रा।
भेडा हो, भेडा
हँ, एउटै हो भेडा च्याङ्रा होइन।
हो, कोही भेडा खानु कोही चङ्ग्रा खानु।
फाइनल्ली मैले टोपी खोलेँ। टोपी खोल्दा नि आनन्दै आउँछ हौ।
नेपाली।
लगा लगा लगा। कस्तो आम्मा।
थुप्रै झर्ना आइयो, म पनि छु।
हुनुहुन्छ हुनुहुन्छ। रेनकोटहरू लाएको थिएँ, म त भिडियो बनाउन जान्छु भनेर खोलेँ। ब्याग लिएर जानु त। यसरी पानी खानु भएर न तिर्खा लागेर। यहाँ अरू पनि रोकेर भिडियो बनाउन आउनुभयो।
स्वर्ग।
स्वर्ग स्वर्ग। कपडाहरू खोले, रेनकोटहरू। गर्मी गर्मी थियो जहाँ हिँड्दा जब चिसो भएर हात खुट्टा के छ मेरो फोन चलाउनु मिलेन। हामी अहिले यहाँ रोकेर चाउचाउ खानुलाई खाइन्छ है, लाग्छ हामी यसरी बसेर।
चियापाती।
बोल्न हात दुईजनामा एउटा त बच्न पर्यो के अरे।
म एकचोटि ट्राई गर्छु।
भो अझ धेरै नि आम्मामा।
खै एक दुई
सब गाडीहरू रोक्यो, प्याक होला होटल पनि। कता
हेलो एभ्रिवान, फाइनल्ली हामी मुस्ताङ आइपुग्यो। अब चाहिँ मुक्तिनाथ जान लागेको। चिसो चिसो भएको थियो कपडाहरू, अनि त्यसपछि चेन्ज गरिहाल्यो। त्यो चाहिँ भ्लग बनाइएन। बाँकी फर्स्टमा रुम छिरेको चाहिँ उनी हो। म चाहिँ चेक इन गरेर यताउति गरेर ब्यागहरू लिएर आएर टाइम लागिरहेको थियो। त्यो मैले सकिसकेँ टोटल्ली, म रेडी भइहालेँ होइन। तर उनी चाहिँ अझै पनि के छ, हालत त्यहीको त्यही छ, सेम छ, अझै भइसकेको यही हुन्छ। त्यही बगाने त ढिला भइरहेछ। छिटो गर छिटो ल।
जानलाई मुक्तिनाथ पहिला, त्यसपछि बल्ल मार्फा गाउँ घुम्ने कि। त्यो एयरपोर्ट बन्दै रहेछ कि थियो थाहा नभएर होला हामीलाई।
अलरेडी रहेछ, चलिरहेछ, चलिरहनु।
सबसँग झगडा भइरह यहाँ। अब खै के हो यस्तो झगडा भइरह नि।
यहाँको समितिले त मलाई यहाँ टेन्सन दिएर मलाई दिएको। अनि को समिति सोध्ने?
Welcome हजुर नै जा गइन्न होला, नै नै।
यहाँ छिरिन्छ, छिरिन्छ।
ए यस्तो घोप्टी आउनलाई अहिलेको समय एकदम बेस्ट, किनकि स्याउहरू सब पाकिरह यताउति फुलहरू अनि हरियाली पनि सब ठिक छ। यो टाइममा भइसक्यो मुस्ताङ आउनु पर्ने चाहिँ। अब जाडोमा एकदम जाडो हुन्छ, वैशाखतिर त्यस्तै हो। अहिले चाहिँ घाम पनि लाग्छ, चिसो चिसो ठिक छ।
भ्यू भ्यू
हजुर यो गलबन्दी किने कि एकदम चिसो भएर कस्तो जाडो भएको, त्यही भएर। तर यो छ उता हाम्रो घरतिर भन्दा सस्तो पाउँदो रहेछ। बाटो यस्तो भएर बाइक हामीले तलै छोडेर आयौँ, त्यहाँबाट हिँड्ने हो।
ल्याउनुहोस् भनिहाल्नुभयो। के छ पूजा सामग्री?
यहाँबाट पूजा सामग्री
है
हामी यहाँबाट जाँदैछौँ।
गाह्रो छ, रमाइलो छ, गाह्रो पनि भइरहेको छ, रमाइलो भइरहेको।
हिँड्न नि पर्छ, केही हुन्न, हिँड्न त।
हिँड्नु त पर्छ, ऊ माथिसम्म हिँड्नुपर्छ भने चाहिँ अहिले गाह्रो हुन्छ। एकछिन हो हिँड्नुपर्छ हो। माथि माथि पुगिसकेपछि मुक्तिनाथ हामी गइरहेछौँ, यति गाह्रो भइरहेछ। ऊ त सुरुमा हिँड्नुपर्छ हिँड्नुपर्छ भन्ने मान्छे अहिले सक्यो हिँड्न बोक्नुपर्ने अवस्था आइसक्यो। नुहाउने भनेको अब भगवान्लाई भित्रै मनदेखि पूजा गरिसकेपछि नुहाउनु पर्दैन, सेपै पुग्छ भन्ने चाहिँ यस्तो सोच हो। ल
यो चाहिँ हामीले बनाएको यसरी सबैले बनाउँदो रहेछ। हामी स्याउ बगैँचामा जान लाग्यौँ फार्ममा, यहीँबाट प्याक हुँदो रहेछ नि त।
क्याप्टुर सिधै चोप लागेर सेतै हालत बिग्रियो। स्याउ त कति धेरै छन् पुरै।
मेरो भिडियो भयो।
तपाईँहरू ढिला भएर
हामी त्यहाँ छौँ ल गाइज। फाइनल गाइज हामी ड्रेस लगायौँ मार्फाएर भिडियो बनाउनु जान लागेको।
ड्रेस लगायौँ,
यस्तरी बसिरहेको बस्न नमिलेर बसिछु म। यो बोली कतिचोटि सुधारौँ।
ठिक छ, राम्रै।
हामी मुस्ताङदेखि फर्किन लागेको अब। बाई बाई, लास्ट बेला हो क्या। मुस्ताङ आएर बसेको होटल यो थियो। अब हामी जान लागेको, बाई। आमामा पहिरो यो जाडो।
यसका मुन्द्रो साइड
हामी बेनी बजार पुग्यौँ।
ढोरपाटन यहाँबाट 131 किलोमिटर रहेछ।
ए बेनीको बजारबाट खाजा खाएर निस्किन लाग्यौँ। आउने बेला तल्लो बाटो आइथ्यौँ, जाने बेला बागलुङको बाटो जान लागेको। तल कालिकाको बाटो तल लास्टै अप्ठ्यारो थियो, यताको सानो छ अरे, त्यही पनि हेरौँ न त। लास्ट हिलो कति हिँड्न पर्छ मलाई।
यस्तै हो कि गुरमाइलो हो कि यस्तै हो कि गुरमाइलो गुरमाइलो भएछ त।
हो र?
हजुर।
सुन्नु न, कालिका जाने यतै बाटो हो,
यता हो,
कालिका जाने यतै बाटो हो। त्यहीको बारीतिर काँक्रा पाइन्छ कि भनेको कतै पाइन्न, हेर्दै हेर्दै हिँडेको।
हेर्दै हेर्दै पायो भने
मान्छे भए पर अलिअलि सोध्ने, नभए पर टिपेर खाने चोरेर। अब के गर्ने, फेरि पनि आइपुग्यौँ बागलुङ।
तिमीलाई डर लाग्यो त पुरा गइएन नि।
गएको थियौँ है, गएको थियौँ भन्नु।
म गएको थिएँ।
हामी ब्याग लिन आएको कि हामी यहाँबाट ऊ त्यहाँ होटलमा बसेको थियौँ। जब लिएर आयौँ। अब यत्रो ब्याग बोकेर जाने हो। यत्रोले त सजिलो थियो, रित्तै रित्तै। अब जानुपर्छ।
उसको दिमाग पनि छैन, टेन्सन पनि छैन। भ्लग बनाउँछिन् अनि हातमा मोबाइल हुन्छ, मोबाइल समात्दिनँ होइन अरे। ए
कसरी अड्काम
माथि माथि यसमा
होइन, यसरी हुन्छ क्या,
ल अब हिँडिदियो, अब हिँडेपछि गरौँ न।
सिधै बाङ्गे हो। हामी काँक्रो खान गुटेको बाटोमा झरेर काँक्रो खान लाग्यौँ। कति राम्रो काँक्रो छ, मनले चाहिँ मानेन, चोर्ने भनेको पाइएन बाग्लुङ। जुत्ता हेर्नु त कसैले चिन्छ नि जुत्ता मजा भनेर। आम्मामा हामी पोखरा पुग्यौँ। अब ठिक भएर सारङकोट जान लागेको।
हुन्छ ल। यति बेला पोखरा यो चाहिँ इभिनिङमा।
हामी आयौँ खाजाहरू खान गाइज। त्यो यो रहेको छ गुप्तेश्वर महादेव गुफा। यहाँबाट तल हो, झर्ना बन्द रहेछ। अरू हेरेर आयौँ हामी। हामी आयौँ दमौलीको फेमस बर्दर चटपटे। दमौलीको फेमस चटपटे गाइस। कति मिटर यता आबे खैरनी हो कि के भन्ने ठाउँबाट मुगलिङसम्मै जाम हो।
अब खैरे नि, अब खैरे नि।
अब यो कहिले खुल्छ? यहाँबाट त 1 घन्टा मिनिमम उता पुग्नलाई। जामले फ्रीमा बाँडिराख यहाँ खानेकुराहरू।
ए सरी,
यत्रो जाम भइसक्यो यहाँ। खुलै यस्तो भइहाल्यो, जाम भयो, पछाडि झगडा भइरह।
एक घन्टा भित्र गइहाल्छु यार।
यो दुईटा बसले हो कि मेन त जाम गराएको, एकदम ठुलो जाम छ। एक गाइज हामी उता मुगलिङको बाटो बन्द भएर न उता न यता भयो, अनि काठमाडौँतिर हिँड्यौँ। अब पर्सितिर जाम खुल्छ अरे। भोलिको दिन हामी काठमाडौँमै बस्न भयो, त्यसपछि फर्किन्छौँ। बिजोगै भइहाल्यो। हामी पशुपति गएर आयौँ, घुमेर दर्शन गरेर। उताको मान्छे एक्कासी काठमाडौँ आएर मन्दिर पनि आइभ्यौँ हामी। उमङ्ग नै।
ल thank you.
यस्तो गर्ने नै प्लिज लौ तिमीलाई।